यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कृषि भारतको अर्थव्यवस्थाको मेरुदण्ड भएको तथा देशको दीर्घकालीन विकास यात्राको लागि एक रणनीतिक स्तम्भ रहेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू भोलि दार्जीलिङ भ्रमणमा आउनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले विभिन्न राज्य र केन्द्र शासित प्रदेशहरूमा राज्यपालहरूको नियुक्ति गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले वर्तमान अनिश्चितताको युगमा सान्दर्भिक र तयार रहनका लागि आत्मनिर्भरता नै एकमात्र तरिका रहेको बताउनु भएको छ। र स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले पाठेघरको मुखको क्यान्सर निर्मूल गर्न र स्वास्थ्य क्षेत्रमा वैश्विक सहयोगलाई बलियो बनाउन भारतको प्रतिबद्धता दोहोर्याउनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले कृषि भारतको अर्थव्यवस्थाको मेरुदण्ड रहेको तथा देशको दीर्घकालीन विकास यात्राको लागि एक रणनीतिक स्तम्भ रहेको बताउनु भएको छ। भिडियो कन्फरेन्स मार्फत कृषि र ग्रामीण रूपान्तरणको विषयमा बजेटपछिको वेबिनारलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, सरकारले कृषि क्षेत्रलाई बलियो बनाउनका लागि लगातार धेरै कदमहरू चालेको छ। उहाँले भन्नुभयो, यस वर्षको केन्द्रीय बजेटले कृषि र ग्रामीण रूपान्तरणलाई बलियो बल दिएको छ। श्री मोदीले भारतमा अहिले खाद्यान्न, दाल र तेलको रेकर्ड उत्पादन भइरहेको कुरामा प्रकाश पार्नुभयो। प्रधानमन्त्री श्री मोदीले निर्यातमा ध्यान केन्द्रित गर्दै रसायन मुक्त खेती र प्राकृतिक खेतीलाई बलियो बनाउनु पर्ने कुरामा जोड़ दिनुभयो। उहाँले अझ भन्नुभयो, केन्द्रीय बजेट वर्ष 2026-27 मा सरकारले उच्च मूल्यको कृषि उत्पादनमा पनि ध्यान केन्द्रित गरेको छ।
आज दालों से लेकर तिलहन तक देश रिकॉर्ड उत्पादन कर रहा है, लेकिन अब जब 21वीं सदी का दूसरा क्वार्टर शुरू हो चुका है, तब कृषि क्षेत्र को नई ऊर्जा से भरना भी उतना ही आवश्यक है। इस साल के बजट में इस दिशा में नए प्रयास हुए हैं। इस वेबिनार में आप सभी के बीच हुई चर्चा बजट प्रावधानों को जल्द से जल्द जमीन पर उतारने में मदद करेंगे।
प्रधानमन्त्री श्री नरेन्द्र मोदीले भन्नुभयो, लगभग 10 करोड़ कृषकहरूले पीएम किसान सम्मान निधि अन्तर्गत 4 लाख करोड़ रूपियाँ भन्दा अधिक प्राप्त गरेका छन्। उहाँले अझ भन्नुभयो, प्रधानमन्त्री फसल बीमा योजना अन्तर्गत अहिलेसम्म लगभग 2 लाख करोड़ रूपियाँको दावीहरू समाधान गरिएको छ। श्री मोदीले भन्नुभयो, सरकारले लगभग 9 करोड़ डिजिटल कृषक आईडी तयार गरेको छ।
आप सभी जानते हैं, कृषि, एग्रीकल्चर, विश्वकर्मा, ये सब हमारी अर्थव्यवस्था का मुख्य आधार है और इसी सोच के साथ हमारी सरकार ने कृषि सेक्टर को लगातार मजबूत किया है। करीब 10 करोड़ किसानों को 4 लाख करोड़ रुपए से अधिक की पीएम किसान सम्मान निधि मिली है।
राष्ट्रपति द्रौपदी मुर्मू भोलि दार्जीलिङ भ्रमणमा आउनुहुनेछ। राष्ट्रपति मुर्मू अन्तर्राष्ट्रिय सन्थाल परिषदद्वारा आयोजित 9औं अन्तर्राष्ट्रिय सन्थाल सम्मेलनमा भाग लिनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले विभिन्न राज्य र केन्द्र शासित प्रदेशहरूमा राज्यपालहरूको नियुक्ति गर्नुभएको छ। हिमाचल प्रदेशका राज्यपाल शिव प्रताप शुक्लालाई तेलंगानाको राज्यपालमा नियुक्त गरिएको छ। तेलंगानाका राज्यपाल जिष्णुदेव वर्मालाई महाराष्ट्रको राज्यपालमा नियुक्त गरिएको छ। बिहार विधानसभाका पूर्व अध्यक्ष नन्दकिशोर यादवलाई नागाल्याण्डको राज्यपालमा नियुक्त गरिएको छ। लेफ्टिनेन्ट जेनरल सेवानिवृत्त सैयद अता हसनैनलाई बिहारको राज्यपालको रूपमा नियुक्त गरिएको छ। तमिलनाडुका राज्यपाल आरएन रविलाई पश्चिम बंगालको राज्यपालको रूपमा नियुक्त गरिएको छ। केरलाका राज्यपाल राजेन्द्र विश्वनाथ अर्लेकर तमिलनाडुका राज्यपालको जिम्मेवारी सम्हाल्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले पश्चिम बंगालका राज्यपाल डाक्टर सीबी आनन्द बोसको राजीनामा स्वीकृत गर्नुभएको छ। लद्दाखका उपराज्यपाल कविन्द्रतालाई हिमाचल प्रदेशको राज्यपालको रूपमा नियुक्त गरिएको छ। दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनालाई लद्दाखको उपराज्यपालको रूपमा नियुक्त गरिएको छ भने पूर्व कूटनीतिज्ञ तरनजीत सिंह सन्धुलाई दिल्लीको उपराज्यपाल नियुक्त गरिएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार राष्ट्रिय राजधानीमा दुई नयाँ मेट्रो कोरिडोरहरूको उद्घाटन गर्नुका साथै तीन अतिरिक्त कोरिडोरहरूको शिलान्यास गर्नुहुनेछ। नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले भन्नुभयो, प्रधानमन्त्री श्री मोदीले पिंक लाइनको मजलिस पार्कदेखि मौजपुर बाबरपुर खण्ड र दिल्ली मेट्रोको मजेन्टा लाइनको दीपाली चोकदेखि मजलिस पार्क खण्डको उद्घाटन गर्नुहुनेछ। दिल्लीकी मुख्यमन्त्रीले अझ भन्नुभयो, 18,300 करोड़ रूपियाँ भन्दा अधिक लागतका यी परियोजनाहरूले सार्वजनिक यातायातलाई उल्लेखनीय रूपमा बलियो बनाउनेछ र शहरभरि सम्पर्कमा सुधार गर्नेछ। रक्षा मन्त्री राजनाथ सिंहले वर्तमान अनिश्चितताको युगमा सान्दर्भिक र तयार रहनका लागि आत्मनिर्भरता नै एकमात्र तरिका रहेको बताउनु भएको छ। श्री सिंहले कोलकाता, पश्चिम बंगालमा सागर संकल्प रिक्लेमिङ इण्डिया समुद्रिक गौरव रक्षा र समुद्री संवादको उद्घाटन गरेपछि यस्तो बताउनुभयो। उहाँले जोड़ दिँदै भन्नुभयो, वर्तमान वैश्विक परिस्थितिले आपूर्ति श्रृंखलाको पुनर्गठन, नयाँ समीकरणहरूको निर्माण र समुद्री गतिविधिहरूमा निरन्तर वृद्धि भएको छ। मन्त्री श्री सिंहले हरेक क्षेत्रमा आत्मनिर्भरता हासिल गर्ने सरकारको संकल्पलाई दोहोर्याउनु भएको छ।
मैरीटाइम डोमेन में गतिविधियां लगातार तेजी से बढ़ रही हैं। पहले समुद्र को केवल ट्रेड का माध्यम माना जाता था, लेकिन आज हम स्पष्ट रूप से देख रहे हैं कि समुद्र स्ट्रेटेजिक डोमिनेंस का भी केंद्र बनता जा रहा है। दुनिया बदल रही है और पुराने नोशंस टूट रहे हैं और यह बात हम पिछले कई वर्षों से लगातार देख रहे हैं।
विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले भन्नुभएको छ, समुद्री विकासमा स्थिरता विकासशील र अल्प विकसित देशहरूका लागि आवश्यक छ। नयाँ दिल्लीमा रायसिना डायलगको दोस्रो दिन श्री कीर्तिवर्धन सिंहले भन्नुभयो, भारतका निर्णयहरू राष्ट्रिय हितमा छन् र यो कुनै एक समूहसँग सम्बन्धित छैन। उहाँले भन्नुभयो, भारतले नौवहनको स्वतन्त्रताको समर्थन जारी राखेको छ र हिन्द प्रशान्त क्षेत्रमा यथास्थिति परिवर्तन गर्ने एकपक्षीय प्रयासहरूको विरोध गर्दछ। केन्द्रीय सड़क परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरीले इन्धन आयातमा भारतको निर्भरता कम गर्न र देशलाई ऊर्जामा आत्मनिर्भर बनाउनका लागि बायोग्यास सबैभन्दा उत्तम विकल्प भएको बताउनु भएको छ। पुणे स्थित यशवन्तराव चौहान एकेडेमी अफ डेभलपमेन्ट एडमिनिस्ट्रेशनमा आयोजित कम्प्रेस्ड बायोग्यास कन्क्लेभ 2026 को उद्घाटनमा उहाँले यस्तो मन्तव्य पोख्नु भएको हो। श्री गडकरीले भन्नुभयो, भारत वार्षिक इन्धन आयात बिल 16 लाख करोड़ रूपियाँ भन्दा अधिक छ र यो निर्भरता कम गर्न कम्प्रेस्ड बायोग्यास वा सीबीजी जस्ता स्वदेशी र किफायती इन्धनको आवश्यकतामाथि जोड़ दिनुभयो। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसई पश्चिम एशियाई क्षेत्रले कक्षा 10 को परीक्षा 7 मार्चदेखि 11 मार्चसम्म रद्द गरेको छ। सीबीएसईका अनुसार यस महिनाको 2, 5 र 6 मार्चमा हुने भनिएको कक्षा 10 का परीक्षाहरू पनि रद्द गरिएका छन्। कक्षा 10 का परीक्षाहरूको नतिजा घोषणा गर्ने तरिका उचित समयमा अलग्गै सूचित गरिनेछ। 7 मार्चमा हुने कक्षा 12 को परीक्षा स्थगित भएको छ। सीबीएसईले संशोधित मितिपछि घोषणा गर्ने जनाएको छ। बोर्डले भोलिको अवस्थाको समीक्षा गर्नेछ र 9 मार्चदेखि हुने परीक्षाहरूको बारेमा उचित निर्देश जारी गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबको न्याय मिले भारत में, सबका हो सुनहरा कल। दिशा दिखाती सही राह और करे समस्या का भी हल। दिशा स्कीम के टेलीलॉ न्याय बंधु कानूनी साक्षरता एवं जागरूकता कार्यक्रम से जुड़े। कानूनी सहायता टेलीलॉ के टोल फ्री नंबर 14454 और वेबसाइट www.tele-law.in से प्राप्त की जा सकती है।
अब रहल समाचार। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले पाठेघरको मुखको क्यान्सर निर्मूल गर्न र स्वास्थ्य क्षेत्रमा वैश्विक सहयोगलाई बलियो बनाउन भारतको प्रतिबद्धता दोहोर्याउनु भएको छ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस अधानोम गेब्रियससका साथ वैश्विक स्वास्थ्य मुद्दाहरूमा भर्चुअल माध्यमबाट मीडियालाई सम्बोधन हुँदै श्री नड्डाले भन्नुभयो, भारतले प्रारम्भिक पहिचान, रोकथाम र समयमै उपचारका लागि एक व्यापक रणनीति अपनाएको छ। 30 देखि 65 वर्ष उमेर समूहका महिलाका लागि यो समस्याको पहिचानको सुविधा आयुष्मान आरोग्य मन्दिर र अन्य स्वास्थ्य केन्द्रहरूमा उपलब्ध रहेको उहाँले बताउनु भएको छ।
Cervical cancer remains a formidable public health challenge, both globally and in India also. Screening for the cervical cancer is now available at 181,000 Ayushman Arogya Mandirs across the country for early detection. The vaccine is provided free of charge at designated government health facilities. Transparency and countering misinformation and overcoming hesitancy is another key component of this campaign.
पश्चिम एसियामा जारी तनावका बीच दिल्ली विमानस्थलले यात्रा परामर्श जारी गरेको छ। आफ्नो परामर्शमा विमानस्थलले पश्चिमतर्फ जाने अन्तर्राष्ट्रिय उडानमा ढिलाइ वा तालिकामा परिवर्तन हुन सक्ने बताएको छ। दिल्ली एयरपोर्टले एक सामाजिक सञ्जाल पोस्टमा यात्रीहरूलाई विमानस्थलमा जानु अघि आफ्नो एयरलाइन्ससँग नवीनतम अपडेट जाँच गर्न भनेको छ। यसले यात्रीहरूलाई प्रमाणित जानकारीको लागि आधिकारिक संचार च्यानलहरूमा मात्र भर पर्न आग्रह गरेको छ। विदेश सचिव विक्रम मिश्रीले जापानका प्रधानमन्त्रीका विशेष सल्लाहकार सदामासा ओयुसँग भेट गर्नुभएको छ। विदेश मन्त्रालयले भारत जापान विशेष सामरिक र वैश्विक साझेदारीको रक्षा, तकनिकी र आर्थिक सुरक्षा स्तम्भहरूलाई सुदृढ़ पार्ने विषयमा विचारहरूको फलदायी आदान प्रदान भएको बताएको छ। रक्षा मन्त्री राजनाथ सिंहले सुखोई 30 विमान दुर्घटनामा स्क्वाड्रन लीडर अनुज र फ्लाइट लेफ्टिनेन्ट पूर्वेश दुरागरको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। हिजो जोरहाट वायु सेना बेसबाट लगभग 60 किलोमिटर टाढा कार्बी आङलोङ जिल्लाको बोकाजन उपमण्डलको इङलोङ एकोपी पहाड़मा नियमित प्रशिक्षण अभियानको क्रममा सुखोई 30 एमकेआई लडाकु विमान दुर्घटनाग्रस्त भएको थियो। आठौं वेतन आयोगले सेवारत कर्मचारी र पेन्सनभोगी संघहरू, संगठनहरू, संस्थाहरू र इच्छुक व्यक्तिहरू सहित विभिन्न हितधारकहरूबाट ज्ञापन र सुझावहरू आह्वान गरेको छ। विचार पठाउनका लागि आयोगले आफ्नो आधिकारिक वेबसाइटमा अनलाइन प्रारूप उपलब्ध गराएको छ। वेतन आयोगका अनुसार अनलाइन पोर्टलबाट मात्र सुझाव लिइनेछ। कागजी परिपत्र, पीडीएफ र इमेल मार्फत पठाइने सुझावलाई विचार गरिने छैन। वेतन आयोगले सबै पक्षहरूलाई अप्रेलको 30 तारिकसम्म जवाफ पठाउन भनेको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको प्रक्रियालाई द्रुत बनाउनका लागि ओडिशा र झारखण्डबाट 200 थप न्यायाधीशहरू नियुक्त गरिएको छ। यी नवनियुक्त न्यायाधीशहरूले लगभग 60 लाख विचाराधीन मुद्दाहरूको जाँच गर्नेछन्। राज्यको मुख्य चुनाव अधिकारीको कार्यालयका अनुसार यी न्यायाधीशहरू उत्तर र दक्षिण 24 परगना, पूर्व र पश्चिम बर्धमान, हाउरा, हुगली, नदिया र वीरभूम जिल्लामा नियुक्त हुनेछन्। अहिले लगभग 550 न्यायाधीश एसआईआरसँग सम्बन्धित मुद्दाको समाधान गर्ने कार्यमा संलग्न छन्। चुनाव आयोग सूत्र अनुसार विचाराधीन मुद्दाहरूको द्रुत समाधानका लागि धेरै प्रशासनिक कदमहरू चालिएको छ। अहिलेसम्म लगभग 6 लाख मुद्दा समाधान भइसकेका छन्। प्रवर्तन निदेशालयले उद्योगपति अनिल अम्बानी र रिलायन्स पावरसँग सम्बन्धित कम्पनीमा छापा मारेको छ। मुम्बई र हैदराबादका 10 देखि 12 स्थानहरूमा छापा मारिएको निदेशालयले जनाएको छ। लगभग 15वटा टोलीले खोजी कार्य गरिरहेका छन्। रिलायन्स पावर लिमिटेडसँग सम्बन्धित व्यक्तिहरूको परिसरमा छापा मारिएको छ। उत्तराखण्डको विश्व प्रसिद्ध चारधाम यात्राका लागि अनलाइन पंजीकरण आजबाट शुरू भएको छ। श्रद्धालुहरूले पर्यटन विभागको आधिकारिक वेबसाइट registrationandtouristcare.uk.gov.in र मोबाइल एप touristcareuttarakhand.tourism। सचिव धीरज ग्याब्रियल अनुसार चारधाम यात्रा यस वर्ष 19 अप्रेलदेखि शुरू हुनेछ। सोही दिन यमुनोत्री मन्दिर र गंगोत्री मन्दिरका कपाट भक्तजनका लागि खुल्नेछन्। केदारनाथ मन्दिरका कपाट 22 अप्रेलमा खुल्नेछन् भने बद्रीनाथ मन्दिरका द्वार 23 अप्रेलमा खोल्नेछन्। उत्तर रेलवेको जम्मू रेलवे डिभिजनले चाडपर्वको समयमा बढ़दो भीड़को बीचमा यात्रीहरूको सुविधाका लागि जम्मू राजधानी एक्सप्रेसमा थप थर्ड एसी कोच थप्ने घोषणा गरेको छ। आकाशवाणी जम्मू संवाददाताले बताए अनुसार यात्रीहरूको सुविधालाई ध्यानमा राख्दै र आगामी दिनहरूमा भीड़को प्रवर्धन गर्न जम्मू डिभिजनले ट्रेन नम्बर 12426 जम्मू राजधानी एक्सप्रेसमा थप तेस्रो एसी कोच थप्ने निर्णय गरेको छ। यो कोच अस्थायी रूपमा 7 मार्च र 14 मार्चमा तोकिएको अवधिको लागि थप गरिनेछ। लद्दाखको ग्रामीण क्षेत्रमा समुदायमा आधारित पर्यटनलाई उत्थान गर्न पर्यटन विभागले केन्द्र शासित प्रदेशमा होमस्टे अपरेटरहरूलाई कौशल प्रदान गर्न नयाँ पहल शुरू गरेको छ। पर्यटन सचिव सञ्जित रोड्रिगेजले हिजो लेहमा आयोजित एक समारोहमा औपचारिक रूपमा होमस्टे सपोर्ट फ्रेमवर्कको शुभारम्भ गर्नुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले कृषि भारतको अर्थव्यवस्थाको मेरुदण्ड भएको तथा देशको दीर्घकालीन विकास यात्राको लागि एक रणनीतिक स्तम्भ रहेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू भोलि दार्जीलिङ भ्रमणमा आउनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले विभिन्न राज्य र केन्द्र शासित प्रदेशहरूमा राज्यपालहरूको नियुक्ति गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले वर्तमान अनिश्चितताको युगमा सान्दर्भिक र तयार रहनका लागि आत्मनिर्भरता नै एकमात्र तरिका रहेको बताउनु भएको छ। र स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले पाठेघरको मुखको क्यान्सर निर्मूल गर्न र स्वास्थ्य क्षेत्रमा वैश्विक सहयोगलाई बलियो बनाउन भारतको प्रतिबद्धता दोहोर्याउनु भएको। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 3:15। सुन्दै गर्नुहोस् आकाशवाणी।